चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ चिरपरिचित कवि साहित्यकार राजेश ढुङ्गाना। 2035 सालबाट उहाँले लेखनको क्षेत्रमा यात्रा आरम्भ गर्नुभएको हो। आज 45 वर्ष लगभग उहाँ लेखि नै रहनु भएको छ। धेरै समय साहित्यमा व्यतीत गरेको एउटा भनौँ न हस्ती आज हामीसँग हुनुहुन्छ, जसले साहित्य पत्रकारितालाई सँगसँगै लिएर अगाडि बढ्नु भएको थियो। एउटा लम्बे यात्रा, अर्थात् राजेश ढुङ्गानाको साहित्यको यात्रा एउटा निरन्तर बगिरहेको एउटा भनौँ न सागर जस्तो बगिरहेको छ र आज पनि उहाँ लेखि नै रहनु भएको छ। समाजलाई लेख्नुहुन्छ, विकृति र विसङ्गतिका विरुद्ध लेख्नुहुन्छ, सचेतनाका निम्ति लेख्नुहुन्छ, जीवन लेख्नुहुन्छ, जगत पनि लेख्नुहुन्छ। अर्थात् उहाँका कवितामा बिम्ब बिम्बहरूको प्रतिनिधित्व पनि हुन्छ। सबै खाले साहित्यका लगभग सबै विधाहरूलाई पर्गेल्न सक्ने, उधिन्न सक्ने त्यो तागत, त्यो ल्याकत राख्ने कवि साहित्यकार राजेश ढुङ्गानासँग उहाँको साहित्यिक यात्रा र आज हामी उहाँका केही चुनिएका कविता, हुन त राजेश ढुङ्गानाका सबै कवितै चुनिएकै हुन्छन्, त्यसमध्ये पनि हामी केही कविता पनि सुन्नेछौँ। र राजेश ढुङ्गाना झापाको भद्रपुरको एउटा तल बसेर पनि निरन्तर कलम चलाइरहनु भएको छ। स्वागत छ दाइ तपाईँलाई।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ तपाईँको साहित्यिक यात्रा र आफ्नो त्यो विगतको यात्रालाई वर्तमान सम्बन्धलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
मैले कविता लेखनको प्रारम्भ स्कुल सकेर क्याम्पस प्रवेश गर्दै गर्दा अर्थात् 2035 सालदेखि प्रारम्भ गरेको हुँ। त्यसपछि निरन्तर म कविता यात्रामा छु। हालसम्म मेरा दुई कविता सङ्ग्रह मैले खोजेको देश र सुकिला मान्छेको सामूहिक मृत्यु प्रकाशित पनि भइसकेका छन्। अब तेस्रो सङ्ग्रहको तयारीमा छु।
हुन त तपाईँले पत्र पत्रिका हुँदी त दर्जनौ र तपाईँका खेसरा त अहिले पनि यहाँ दर्जनौ नै देखिन्छन्, होइन?
होइन, फुटकर कविताको रूपमा यो 4.5 दशक यता मेरा दर्जनौँ होइन सयौँ कविता राष्ट्रिय स्तरकै साहित्यिक पत्रिकाहरूमा प्रकाशित हुन थालेका हुन्, छापिएका छन्।
अब नि जस्तो साहित्यलाई नि अहिलेको वर्तमान साहित्य भनिन्छ, कथा कविता निबन्ध जति छन् विधाहरू, होइन, यो समग्रतालाई यहाँ समय पनि नहोला यसको व्याख्या र विश्लेषण गर्ने, होइन?
हजुर हजुर,
तर ठ्याक्कै भन्दाखेरि राजेश ढुङ्गानाले बुझेको साहित्य, साहित्यभित्रको एउटा कविता भनेको यसलाई हामीले कसरी बुझ्ने भन्नु त, यो कविता भनेर कसरी बुझ्ने, कविता के हो, साहित्य के हो, तपाईँले बुझेको, तपाईँलाई लागेको?
वाक्य भन्नुपर्दा मैले धेरै लामो व्याख्या नगरिकन कविता भनेको मन र मुटु हो,
ती दुइटै चल्नुपर्छ,
दुईटैमा पर्छ, दुईटै चल्नुपर्छ,
एउटा मात्रै चलेर भएन, मन पनि चल्नु पर्यो।
भएन मुटु पनि चल्नुपर्छ।
तपाईँ नि भनिन्छ हाम्रो दुईटै चिज चलेर चाहिँ लेखिन्छ भनेर, होइन?
हजुर हजुर,
एउटा दिलले एउटा दिमागले अरे, होइन? राजेश ढुङ्गाना केले लेख्छ, दिल कि दिमागले?
म पहिला दिलले, दिलमा लेखेपछि कलमले, दिमागले।
अब नि साहित्यलाई हामीले बुझ्दा र हामीले साहित्यलाई पढ्दा चाहिँ दिलले पढ्ने कि दिमागले पढ्ने?
हजुर, दुवैले लेखिन्छ, दुवैले लेखिन्छ, दुवैले भनेपछि दुवैले पढ्नु पर्यो,
एउटैले मात्रै पढ्यो भने अलि अधुरो हुन्छ होला नि।
अलि अधुरो हुन्छ।
अहिलेको साहित्यिक माहौल चाहिँ तपाईँले कस्तो देख्नु भइरहेछ भन्नु त? विभिन्न साहित्यिक सङ्घ संस्थाहरूले कार्यक्रम पनि गरिरहेका छन्, साहित्यकारहरूका चाहिँ नयाँ नयाँ कृतिहरू पनि प्रकाशित भइरहेका छन् र सँगसँगै मैले यहाँ तपाईँलाई जोडेँ, धेरै लेखेर पनि भनौँ न मैले यति एउटा पुस्तक लेखेँ, यति धेरै लेखेँ, यतिवटा पुरस्कार पाएँ, मैले यो यो पुरस्कार पाएँ, मैले यो यो सम्मान पाएँ भन्नु ठुलो कुरो हो कि थोरै लेखेर केही लेखिएको कुरो छ नि भनेर भन्नु चाहिँ ठुलो कुरो हो?
पक्कै पनि सङ्ख्यात्मक भन्दा गुणात्मक कुरा नै ठुलो।
अहिले के बढिराखिरहेछ?
अहिले सङ्ख्या बढेको छ गुणभन्दा।
सम्मान पनि बढेको होला नि।
सम्मान त आदान प्रदान छ, यसले उसलाई दिने, उसले यसलाई दिने।
तपाईँले मलाई सम्मान गर्नुभयो, तपाईँलाई म दोसल्ला उडाइदिन्छु, तपाईँले दोसल्ला उडाउनु भयो, म खादा पनि दोसल्ला पनि उडाइदिन्छु, होइन?
हजुर, सस्तो भयो, सस्तो।
सम्मान पनि सस्तो हो। साहित्य चाहिँ कतिको सस्तो छ?
साहित्य पनि जो पनि साहित्यकार भए सस्तै भयो भनौँ, तर त्यसो भन्दैमा पत्रकारिता र राजनीति जस्तो खस्केको स्थिति चाहिँ साहित्यमा अलि छैन,
त्यति धेरै सस्तो चाहिँ भएन।
भएन।
वर्तमान पुस्ता पनि राम्रै रूपमा सशक्त रूपमा निक्लेको छ।
आज हामी तपाईँका केही कविताहरू पनि सुन्नेछौँ र यो संवाद पनि गर्नेछौँ र आरम्भमा एउटा कविता।
अब मेरो भर्खरै लेखेको एउटा कविता छ, हराएका कविता। ननाटी भन्नुपर्दा एक दशकसम्म मैले आफै बेहोसीमा हराएँ। त्यसबेला मेरा थुप्रै सयौँ कविता हराए पनि बेहोसीमा। त्यसैलाई सम्झेर लेखेको यो कविता हो, शीर्षक नै हराएका कविता। लेख्न मन छ पुनः बेहोसिएर हराएका आफ्ना सयौँ कविता। आमा नहुँ सिर्जनाकी सन्तान वियोगमा रोइरहन्छु, ओहो मेरा हराएका सयौँ सन्तान। अहिले त म फगत कलमले केही निर्जीव अक्षरहरू कोरिरहेछु, जे लेखे कविता तिनै हराएका कविताहरू लेखेँ जो मेरा कविता हुन्। यति बेला जो म लेख्दैछु, लेखिरहेछु, त्यो त मात्र भावनाका केही छालहरू मात्र हुन्। कविता त मैले ती लेखेका हुन् जो बेहोसीमा हराएर गए। हो, बेहोसिएर हराएका आफ्ना ती सयौँ कविता सम्झेर यति बेला चाहिँ म केवल कविताविहीन कविता लेखिरहेछु।
कविताविहीन कविता।
हजुर
अब नि यी तपाईँका कविता चाहिँ कसरी हराए यो पनि, किनभने राजेश ढुङ्गानाले सामाजिक यथार्थवादकै पक्षमा पनि लेखिदिन्छ र कति आफ्नै जीवन र अनुभव पनि बोलिदिन्छ पनि भनिन्छ राजेश ढुङ्गानाका रचनाहरूमा, होइन?
हजुर हजुर हजुर।
यो कविता कसरी हरायो तपाईँको र कसरी सम्झिनुभयो ती कवितालाई?
मैले त्यति धेरै चिन्ता गरेको थिइनँ। आफू कुलतमा फसेपछि,
कुलत्व नभनौँ न, बानी लागेपछि भन्ने।
बानी लागेपछि, अलि सबै शब्दमा भन्दा मैले चाहिँ ठाडो भनेको हुँ। जहाँ लेखो त्यहीँ छोड्ने, झोलै हराउने, के के गरेँ एक दशकभित्र। त्यसमा धेरै डायरीहरू, दर्जनौँ डायरीहरू, कविताका डायरीहरू, लेखका डायरीहरू हराए, होस नपाइकन।
हरायो।
त्यसै भएर मैले यो कविता लेख्न सम्झेको हुँ, त्यसलाई सम्झेको हुँ।
बेहोसपछि होसमा आइसकेपछि तपाईँले सम्झिनुभयो, होइन?
हो, त्यो गीत चाहिँ। हजुर
आफ्ना सिर्जनाहरूलाई त्यतिखेर सम्झना भयो।
हजुर।
अब जस्तो नेपाली साहित्यमा पनि नि दाइ जस्तो विभिन्न धारा छन् भनेर भनिन्छ, होइन? साहित्यका धारा, तपाईँले पक्रेको धारा चाहिँ कुन धारा हो? कुन धारा हो?
होइन, नेपाली साहित्यमा अहिले राजनीतिक धारहरू छन्, म त्यसमा सहमत छैन। साहित्य स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र छ। म साहित्यमा अराजकतावादी भन्दा हुन्छ। जुन विश्वेश्वर प्रसाद कोइराला, महान साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको छ, म साहित्यमा अराजकतावादी हुँ र साहित्यमा राजनीतिमा सम्राट पनि साहित्यमा सम्राट पनि निर्वस्त्र हुन्छ। म त्यसैमा सहमत एउटा उहाँको अनुयायी हुँ।
भनेको तपाईँलाई नि यो लेख्ने प्रेरणा, यसको चाहिँ जुन खालको एउटा प्रोत्साहन चाहिँ कहाँबाट मिल्यो?
मलाई कसैले प्रेरणा दिएको होइन, म कसैबाट प्रभावित पनि छैन। किताबहरू पढ्दै गर्दा आफैमा कविता लेखन आयो, स्वतःस्फूर्त भयो,
म त लेख्ने पो रहेछु भन्ने लाग्न थालो।
थाल्यो र लेख्न थालेँ। सानै उमेरदेखि लेख्न थालेँ र सानै उमेरदेखि साहित्य गोष्ठीमा भाग लिन थालेँ त प्रकाशित पनि भयो।
कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्दैन यो 45 वर्ष लेख्नुभयो, होइन?
हजुर।
लेखेर के हुन्छ पनि भन्छन् कतिपयले, होइन? लेखेर चाहिँ के हुँदो रहेछ?
होइन, के हुन्छ भन्दा पनि मैले के हुन लेखेकै होइन, मैले आत्मसन्तुष्टिको लागि आफ्नो लागि लेखेको हुँ। भलै त्यसले समाजलाई केही दिएको होस्, त्यो पछाडिको कुरा हो, तर प्रारम्भमा पहिलो कुरा त मैले आफ्नै स्वान्त सुखाएको लागि लेखेको हुँ।
आफ्नो नि कुनै एउटा रचना लेखिसकेपछि एउटा कवि लेखकमा चाहिँ अनुभव हुन्छ भनिन्छ, होइन?
हजुर
पढ्ने पाठकमा पनि एउटा महसुस र एउटा अनुभव त हुन्छ नै।
हजुर हजुर।
तपाईँले लेखिसकेपछि आफ्नो रचनामा चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
म आनन्द महसुस गर्छु।
फरक फरक चाहिँ शीर्षकहरू लेख्दा फरक फरक चाहिँ अनुभव पनि त होला नि त।
आफ्नै आफ्नै अनुभव र अनुभूति हुन्छ।
अब मलाई लागेको एउटा जिज्ञासा नि, तपाईँ निरन्तर लेखन क्षेत्रमा हुनुहुन्छ, के अघि पनि मैले भने यो सम्मान र पुरस्कार जुन ढङ्गले एउटा सस्तो जस्तो पनि देखियो, यो भनसुन चाहिँ कस्तो चल्छ यो सम्मान र पुरस्कारमा, तपाईँलाई के लाग्छ?
100% भन्छन्, लेनदेन आदान प्रदानमै टुङ्गिएको छ, केही अपवाद बाहेक।
भनेको अहिले दिइने जति पनि पुरस्कारहरू छन् ती पुरस्कार पनि काहीँ सिफारिस हुनुपर्छ।
सिफारिस मात्रै होइन, लेनदेनै चल्छ, आदान प्रदान चल्छ। तैँले मलाई दे, म तँलाई दिन्छु, यस्तै हो। अलि ठुला पुरस्कारमा गएर विज्ञापन भएका कृति र विज्ञापन भएका लेखकहरूले पाउने हुन्। यहाँ त्यो गुण दोष हेरिन्न,
भनेको जसको अलिक राम्रो भनसुन र सिफारिस हुन्छ त्यसलाई नै ती चिजहरू पनि दिने गरिन्छ भनेर बुझौँ न, होइन?
दिइने गर्दछन् धेरै हदसम्म, अपवाद बाहेक।
अपवाद बाहेक चाहिँ अहिले त्यही खालको चल्ती छ।
हजुर हजुर,
जसले नेपाली साहित्यको श्रीवृद्धिमा लागेका अथवा निरन्तर लेखन क्षेत्रमा निस्वार्थ लागेका ती भनौँ न कलमकर्मीहरूलाई काहीँ न काहीँ यस्ता प्रकारका चाहिँ नि दृष्टान्तहरूले दुखाउँछ पनि त होला नि त, होइन?
दुखाउँदो हो, तर स्थिति नै यही भएपछि, नियति नै यही भएपछि त्यो दुखाएर बसिरहनुको कुनै औचित्य छैन। त्यसलाई छाडेर निरन्तर लेखन कर्ममै रहनु पर्यो, जो आफ्नो धर्म हो।
अब एउटा कविता सुनौँ।
जन्मनुको सत्य। नजन्मी वर्तमान पनि हुन्न, नजन्मी भविष्य पनि हुन्न। मेरो जन्म बलात्कारबाट नै सही भएको हो भने पनि त्यसैबाट म जन्मेको साँचो हो, सत्य हो। यतिका समयपछि आफ्नै जन्ममा प्रश्न उठाउँदै गर्भाधान गराउने बाबुलाई र जन्माउने आमालाई म किन प्रश्न गरिरहेछु? यति कृतज्ञ त रोबोट पनि हुँदैन। बाबु बलात्कारी र आमा वेश्या नै भए पनि म जन्मेको उनीहरूबाटै हो, यो सत्य बदलिन सक्दैन। समाज र देशको मात्रै चिन्ता गर्नु, मैले अहिले यहाँ प्रेमको, प्रेमिकाको पनि चिन्ता गरेँ उनका लागि। नरोउन् उनका ती कोमल आँखाहरू, म हाँसेरै बरु आफ्नो आँसु पिइदिन्छु। कसैले हारेर सारा संसार हार्दैन, म हार्नेमा अन्तिम मान्छे भइदिन सक्छु। नरोउन् उनका ती कोमल नयनहरू, बरु म आफ्नै आँसुमा आफै हाँसिदिन सक्छु। चुपचाप हेरेर बन्द आँखाले सारा संसार उनलाई दिन्छु। उनका लागि म आफ्नै मृत्युमा पनि उत्सव मनाइदिन सक्छु। मरेर कोही सबै सधैँ कहाँ मरेका छन् र म मर्दा उनी बाँच्छिन् भने म मर्ने अन्तिम मान्छे बनिदिन सक्छु।
धेरै राम्रो कविता छ कि। अब मैले दाइलाई एउटा जिज्ञासा राखेँ, तपाईँ आफ्ना सिर्जनाहरू जन्माउँदा चाहिँ अगाडिपट्टि कापी कलम राखेर घोत लिएर सोची सोची सम्झी सम्झी एउटा आज कविता लेख्नु पर्यो, यस्तो लेख्नु पर्यो भन्दै फेरि एउटा माथि हरफ लेख्दै अनि त्यसलाई काट्दै मिलाउँदै गर्नुहुन्छ कि पहिला तपाईँको भनौँ न मन मस्तिष्कमा एउटा चित्र आउँछ नि, त्यो चित्रलाई चाहिँ कतिखेर उतारौँ भनेर तपाईँलाई हतारो हुन्छ?
होइन, म त्यस्तो कपी कलम लिएर बस्ने अभ्यासी कवि होइन। मैले त्यो अभ्यास गर्नै जानिनँ। ममा स्वतः स्फूर्त रूपमा यसरी कविता आउँछ कि मैले त्यसलाई कतै कलमले कपीमा उतार्न नसक्दै उछिनेर जाने हो कि मबाट भाग्ने हो कि भन्ने पिर हुन्छ मलाई। मैले हतनपत्त त्यसलाई कलम र कागजमा कैद गर्नुपर्छ, नभए त्यो छुटिहाल्छ।
तपाईँमा त्यो आउँछ, आइसकेपछि त्यसलाई तपाईँले चाहिँ भनौँ न एउटा बन्द बाक्सामा राखिएन भने त्यो उम्केला भन्ने,
उम्किन भन्ने पिर, त्यसलाई पर्खनै हुन्न। राति 12 बजेको होस् जति बजे पनि
त्यो म सम्झिन्छु भनेर सम्झेको पनि हुँदैन।
त्यो हराइहाल्छ।
एउटा कुनै परिकल्पनामा त्यो दृश्य भनौँ न, त्यो शब्द दृश्य आउँछ।
त्यसलाई कैद गरेन उसमा अक्षरमा कापीमा भने त्यो फुत्क्यो, त्यो मऱ्यो।
ठिक छ, अब अर्को कविता सुनौ।
मरेर धेरै शहीद भए र ती शहीदहरूको अपमान मात्र भएको छैन, अवमूल्यन मात्र भएको छैन, तिनीहरूलाई मारिएको पनि छ, फेरि मारियो।
फेरि मारियो।
अब त्यसैले मैले जिउँदो शहीदको कल्पना गरेर जिउँदो शहीद कविता। अब जन्मने सपुत मुटुमै देशको भूगोल बोकेर जन्मनुपर्छ, उसले अर्काको लागि मरेर तथाकथित शहीद हुने होइन, जिउँदैमा गरेर जम्मै देशका लागि जिउँदैमा शहीद हुनुपर्छ। मरेर त हजारौं शहीद भए, तर यी जिउँदाहरूले त्यसलाई आत्महत्यामा परिणत गराए। त्यसैले अब जन्मने सपुत अर्काका लागि होइन, आफ्नै लागि जिउँदो शहीद हुनुपर्दछ। हो, अबको शहीदको परिभाषा नयाँ बन्नुपर्दछ।
धेरै राम्रो कविता। अब अर्को पनि कविता सुन्छौँ हामी निरन्तर। आज हामी कवि साहित्यकार परिचित हाम्रा एकजना साहित्यिक हस्तीका कविताहरू निरन्तर सुनिरहेका छौँ।
मृत्युलाई अनुमोदन। मैले सहर्ष अनुमोदन गरेको आफ्नै मृत्युलाई तिमीले थप स्वीकृत गरिरहनु पर्दैन। हो, जीवन बाँच्ने लुते भिख माग्नुभन्दा मैले आफ्नो बलवान मृत्युलाई आफै सहर्ष साहसिक अनुमोदन गरेपछि मलाई यसैमा आनन्द आएको छ। मरेर सदैव बाँचेको जीवनभन्दा एकपटक आफै आफ्नो मृत्युलाई सहर्ष अनुमोदन गरेपछिको आनन्द आफैमा जीवन होइन र? हो, मलाई सहर्ष रोजिएको यही साहसिक मृत्युभन्दा ठुलो जीवन अन्त अरूतिर कहीँ कतै रोज्न जानु छैन। मरेर मृत्युपछि बाँचेको जीवनभन्दा जीवनमा अरू अरू केही नयाँ खोज्नु छैन।
अब नि दाइ, जस्तो तपाईँको यो लेखनको यात्रामा मलाई एउटा आफैलाई लागेको जिज्ञासा चाहिँ, पुस्तकहरू धेरै सृजनाहरूलाई हामीले भनौँ न एउटा धेरै मेहनत गरेर एउटा पुस्तक तयार गर्छौँ होइन, एउटा साहित्यिक कृति तयार गर्छौँ।
हजुर हजुर
त्यो साहित्यिक कृति तयार गरिसकेपछि हामी एउटा प्रकाशन गर्छौँ भनौँ न होइन, पुस्तकको प्रकाशन गर्छौँ।
हजुर।
यो पुस्तक प्रकाशनमा यो पुस्तकको बिक्रीको विषयमा चाहिँ नि तपाईँलाई के लाग्छ भन्नु त, यो पुस्तक बेच्ने कुरामा चाहिँ?
होइन, मैले चाहिँ आफ्ना पुस्तक एनकेन प्रकारले बेचेर खर्चसम्म उठाउने गरेको छु। म प्रकाशक खोज्दै हिँड्दिनँ, कहाँ कसको चाकरी खोज्नु। यहाँ विडम्बनापूर्ण स्थिति के छ भने हाम्रा समकालीन साहित्यकारहरू अथवा त्यसपछिका साहित्यकारहरू पनि केही यस्ता प्रकाशकहरू नाम कहलिएका पनि खोजी हिँड्छन् जसमा आफै पैसा लगानी गर्छन् र नाफा भने त्यो कथित पत्र के अरे प्रकाशकलाई गराइदिन्छन्।
प्रकाशकलाई
खालि लोगो प्रयोग गरेर म ठुलो साहित्यकार हुन देखाउँछन्।
त्यो उसको लोगो प्रयोग गर्न।
त्यो भ्रम नपाल्दा नै उत्तम हुन्छ भनेर मैले चाहिँ आफै प्रकाशन आफ्नै साथीभाइ नातागोताहरूको बाट प्रकाशन गर्ने गरेको छु।
राजेश ढुङ्गानाको साहित्यलाई चिन्नेहरूले नै तपाईँलाई ती पुस्तक किनेर सहयोग गर्छन् भन्नु पर्यो।
प्रकाशन गरेर पनि किनेर पनि सहयोग गरेका छन्। अहिलेसम्म लगभग दाम उठाएको छु मैले दुवै कृतिमा।
तपाईँले कुनै ठुलो लोगोवाला प्रकाशक खोज्दै हिँड्नु परेको छैन।
किन खोज्नु, आफै त्यसमा लगानी गरेर उसलाई नाफा गराइदिने, आफूलाई घाटा गराउने काम किन गर्नु? बरु त्योभन्दा धेरै त अलिअलि बेच्छु अलिअलि बाँड्छु, पढ्छन् नि कम्तीमा साहित्यिक अनुरागीहरूले।
एकदमै एकदमै तपाईँको कविता फेरि हामी सुन्छौँ।
आफ्नै मुकुट तिम्रो बिरालोको म्याउ म्याउ जति पनि हुन सकेन म मान्छेको सिंहासन, म मान्छेको आफ्नै सिंहासन तिम्रो भोटे कुकुरको गर्जन जति पनि हुन सकेन म मान्छेको राज्याभिषेक। तिम्रो पहराको भित्तामा ननाप मान्छेलाई, न त तिम्रो साम्राज्यकै कित्तामा नाप मान्छेलाई। मान्छे आफै एक्लै अनन्त लम्बाइ हो र मान्छे आफै एक्लैमा सिँगै र सम्पूर्ण संसार हो। तिमीले लगाएको मुकुट त केही दिनको पाहुना हुन सक्छ, म मान्छेले जन्मदै लगाएको मान्छेको आफ्नै मुकुट चाहिँ पाहुना होइन। धुलो मैलो र जस्तो सुकै मरण च्यासे किन नहोस्, तर त्यो पटक्कै पाहुना हुँदै होइन। जन्मेदेखि मान्छे आफै आफ्नो मालिक हो। तिमी मान्छेको शिरमा मान्छेको सिंहासनमा बसेको मान्छेको आफ्नै मुकुटलाई अकण्टक आरामसँग बस्न देऊ, उसले विद्रोह बोल्नु अगावै।
एकदमै राम्रो कविता। अब मेरो अर्को एउटा जिज्ञासा, झापाको साहित्यिक माहौललाई र वर्तमानको झापाको साहित्यिक अवस्थालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
कस्तो देख्नु भइरहेछ?
होइन, साहित्यिक सक्रियता राम्रै छ, सङ्घ संस्थाहरू पनि छन्, तर यसमा पनि पत्रकारितामा जस्तै केही लेनदेनका आदान प्रदानका काम कुराहरू भएका विकृतिहरू प्रशस्त रूपमा देखिन थालेका छन्।
भनेको जस्तो नि एउटा साहित्यलाई तपाईँले भने जस्तो एउटा स्वतन्त्र रूपले जन्मेको हुन्छन् शब्दहरू पनि होइन, अति शब्दहरूमा खेल्ने ती शब्दकर्मीहरू भनौँ, ती कलमकर्मीहरू जस्तो कतिपय कस्तो पनि एउटा देखिन्छ भनेदेखि यो सत्य नहुन पनि सक्छ।
हजुर हजुर हजुर
साहित्यिक सङ्घ संस्थाहरूले साहित्यकारलाई कविलाई निमन्त्रणा गर्दाखेरि पनि एउटा समूहको पो हो कि होइन, एउटा चाहिँ भनौँ न यो एउटा टिम टिम बनाए जस्तो नि, समूह समूह बनाए जस्तो पो हो कि भन्दा यसले समग्र साहित्यको श्रीवृद्धिका निम्ति भन्दा पनि एउटा समूहमा रमाइरहने प्रवृत्ति पो जन्मिँदैछ कि भनेर एउटा चिन्ता पनि जस्तो छ नि होइन?
हजुर हजुर। त्यो चिन्ता एकदमै छ। समूह स्वार्थको मात्रै होइन, यहाँ त साहित्यमा राजनीति पनि हाबी भएर गइरहेको छ। तपाईँलाई एउटा उदाहरण दिउँ, साहित्य कुनै वादमा कैद हुन हुँदैन। जस्तो कि यहाँ प्रगतिवाद र प्रगतिवादी साहित्य भनिन्छ। के सबै साहित्य प्रगतिवादी र प्रगतिशील होइनन् त? कि केवल एउटा राजनीतिक आस्थामा बाँधिएको साहित्यलाई नै प्रगतिशील भन्ने हो? म त्यसो मान्दिनँ। साहित्य स्वतन्त्र हुन्छ। यदि साहित्यलाई राजनीतिमा, राजनीतिक विचारमा, अझ त्यसभन्दा अगाडि बढेर दलमा कैद गर्ने हो भने त्यो साहित्य साहित्य नै होइन, हुन सक्दैन।
ठिक छ, अब हामी अर्को कविता सुन्छौँ यहाँको।
हत्केलाका रेखा। आफूसँग आफै लजाएर नाङ्गे झार म अर्काको लज्जामा हाँस्दैछु। विद्रूप स्थिति। किन बोल्दछु म विद्रोहका वचन जिब्रोबाट जिब्रो आफैमा थुतिएको यो बेला, मेरो अस्तित्व नामेट भइसकेको यो समय, म किन बाँचिरहेछु मृत्युलाई जीवन मानेर। जीवनके व्यापार जीवन भएको छ जब अर्को उद्यम मैले किन खोज्नु, लिलाम जिन्दगी शून्य भएको छ खोक्रो। जन्मदा कोरिएका मेरा हत्केलाका रेखा हेरेर ज्योतिषीले मेरो भाग्यमा सम्पूर्ण छ भन्थ्यो, सुने ज्योतिषी आफैले कुनै एउटा बिहान पासोमा झुन्डिएर आफै आत्महत्या गरेछ।
अब अर्को पनि एउटा कविता सुन्छौँ हामी।
टुक्रा कविता। बलिदान। सलाईको काँटीको आयु एकपटक उज्यालो छर्दै सिद्धिन्छ, तर उसबाट सिक मान्छे छिनको जीवनमा उसले सम्पूर्ण खोतलिदिन्छ। प्रगति। पहिले पहिले पुष्पक विमान चढ्नेलाई मूर्ति बनाई पुजिदियौँ हामीले, त्यही बाने परेकाले होला आजका मूर्तिहरू जेठ पो चढ्ने गर्छन्। विद्रोह हो, विद्रोह एकपटक सुरु भएपछि प्राप्ति नहुन्जेल कहीँ कहिले रोकिन्न। विकास। एक विकासको अर्थ तिमीले मलामी जाँदा बजेको शङ्खको एकोहोरो धुनलाई सङ्गीत मान्छौ भने मैले तिम्रो जन्ममा पनि शोक मनाउनुपर्छ। मन्जुरीनामा। तिमीलाई म स्वयंलाई मार्ने अन्तिम मन्जुरीनामा दिने मान्छे हुँ म।
अब हामी निरन्तर आज साहित्यकार कवि राजेश ढुङ्गानाका कविताहरू सुनिरहेका छौँ र अब अन्त्यमा एउटा कविता सुन्छौँ उहाँकै।
म मेरो भन्दा पनि म नयाँ पुस्तालाई नजिकबाट निहालिराखेको छु। नयाँ पुस्ता पनि अत्यन्त सशक्त रूपमा निक्लिएको छ। म एकजना प्रतिनिधि पात्र कवि डाक्टर स्मिता श्रेष्ठ, जसलाई मैले नयाँ मधुपर्कको अङ्कमा पढ्न पाएँ, उहाँको कविता पढाएर आफ्ना विचारहरूलाई अन्त्य गर्न चाहन्छु। मलाई अत्यन्त सुन्दर लागेको उहाँ नयाँ पुस्ताको अत्यन्त प्रतिभाशाली प्रतिनिधि पात्र, आशा लाग्दो प्रतिभा हुनुहुन्छ, जो हाल मेची अस्पतालमा चिकित्सकको रूपमा कार्यरत पनि हुनुहुन्छ।
एकदमै एकदम आशा लाग्दो एकजना प्रतिभा।
कविता लेख्नु डाक्टर स्मिता श्रेष्ठ।
तिमी हरेक दिन लेख्नु एउटा कविता र पढ्नु ऐना अगाडि उभिएर सही, तिमी हरेक दिन कोर्नु एउटा चित्र र देखाउनु आकाशतर्फ फर्काएरै सही। तिमीले गाउने गीतका हरफहरूलाई मस्त डुल्न दिनु बगैँचाका पानाहरूमा, बगैँचाका पातहरूमा, हो हावामा तैरिँदै तैरिँदै मसम्म आइपुग्ने छन् जरुर, तिमीसँग नहोला मेरो घरको ठेगाना। अथवा चिठी पत्र खसाल्न मेरो नाम जसरी मसँग पनि छैन, मैले आधी जीवन प्रेम गर्ने नाम। तिमी डायरीका केही शब्दहरू डुल्न पठाइदिनु समय समयमा तिम्रा अक्षरहरूले निर्माण गरेको कविताको भव्य महलमा यदाकदा पुगेका हुनेछन् मेरा भावनाका निश्वासहरू। सम्झँदै तिमीले भेट्न बाँकी र चिन्न बाँकी मान्छेको मुस्कान, माटोमा रोप्नु गुलाब जुन मगमगाएर डोर्याउनेछ मलाई तिमीसँग, साक्षात् हाम्रो भेट नभएको बखतमै पनि हामी भेटिएका हुनेछौँ। हाम्रा आआफ्ना बिम्ब हेराहेर देखादेख भइसकेका हुनेछन् प्रकृतिका सुन्दरतम क्रियाहरूमा। सायद तिमीलाई मैले भेट्नु अघि र प्रेम गर्नु अघि तिम्रा अक्षरहरूलाई मेरा आवाजहरूले प्रेम गरिसकेका हुनेछन्। हाम्रा औँलाहरूलाई एकअर्काको लत बस्नु अघि तिम्रा अक्षरहरूलाई मेरा आदत बनिसकेको हुनेछ। सजिलो त छैन तिमीले भेट्दै नभेटेको मान्छेलाई, चिन्दै नचिनेको मान्छेलाई सम्झेर कविता लेख्नु। यद्यपि आऊ एउटा अभ्यास गरौँ, संसारको जुनै अन्धकारमा भए पनि, समयको जुनै गन्जागौलमा रहे पनि, तिमी हरेक दिन लेख्नु कविता, तिमी हरेक दिन लेख्नु कविता र हामी भेटिरहौँ अक्षरका दुनियाँमा। तिमी हरेक दिन बाँड्नु आफैसँगको उज्यालो र हामी भेटिरहौँ मानिसहरूका न्याना आँखामा। जुन दिन हामी साँच्चै भेट्नेछौँ तब देख्न साथ परिचित आफ्नै मान्छे लागोस्, बाँकी केही नरहे झैँ भएर केवल प्रेम मात्र फेर गर्ने फुर्सद रहोस्। हेर्नुहोस् यो प्रतिनिधि
एकदमै धेरै नै सुन्दर सुन्दर कविता छ। युवा पुस्तामा डाक्टर स्मिता श्रेष्ठले उहाँको यो शब्द सृजनालाई पनि हामी यही कार्यक्रम मार्फत सम्मान जनाउँ होइन।
श्रेष्ठ।
यस्ता खालका लेख रचना, एक खालको साहित्यिक सृजनाहरू उहाँले लेखिरहनु हुनेछ।
हजुर,
र आज विशेष गरेर हामीले साहित्य संवाद गरेका छौँ। साहित्य संवादमा परिचित प्रसिद्ध कवि राजेश ढुङ्गानाका कविताहरू पनि सुनेका छौँ। र अन्त्यमा दाई तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँका फेरि सृजनाहरूलाई नयाँ ढङ्गले हामीले सुन्ने अवसर पायौँ। चौतारी पोस्टको तर्फबाट फेरि पनि तपाईँलाई धन्यवाद छ।
यो दोस्रो प्रस्तुति हो तपाईँले मलाई गर्नुभएको, म त्यसको लागि फेरि पनि धन्यवाद दिन्छु।
हस्।